Hello, good morning and नमस्ते, welcome back to my new vlog साथीहरू। स्वागत छ सनिस नेपाल भ्लग युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै बबालै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन बबाल छु साथीहरू। आइसकेका छौँ हामी फेरि खस्कोट काममा। अब रुगा लागेर ल्याङ भह शरीर पनि साथीहरू, तैपनि हामी काम गर्दैछौँ साथीहरू। कामको अपडेट देख्न सक्नुहुन्छ, पुरा यो माटो यता घडेरी खनेर सबै फालिसकेका छौँ। अलिकति छ आजको लागि। अब यो माटो फालिसकेपछि त्यसपछि जग खन्नेछौँ साथीहरू। देख्न सक्नुहुन्छ दलबहादुर कान्छाबा, गोरे दाई, प्रकाश दाई माथि, दाने मामा, माल दाई अनि कुमार मामा आइसकेका छौँ हामी काममा। अब कामतर्फको भिडियो जोड्नेछु साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला है साथीहरू। साथीहरू, हामी चाहिँ अहिले बालुवा लोड गर्नलाई फेरि हिँडिसकेका छौँ साथीहरू ट्र्याक्टरमा माथि झुलेनी साथीहरू। देख्न सक्नुहुन्छ यहाँबाट देखिने बबाल। अहिले चाहिँ टक्क अब झुलेनीतिर हिँडियो साथीहरू। उहाँ जग खन्ने काम हुँदैछ साथीहरू। म चाहिँ एक्लै हिँडेँ, यता फेरि सुभाष भाइ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी झुलेनी गएर बालुवा लोड गरेर त्यसपछि तपाईँलाई उहाँ गएपछि बबाल भ्यू देखाउने छु साथीहरू। अहिले चाहिँ हामी हिँडिसकेका छौँ ट्र्याक्टरमा, बाहिर ढालोमा बसेर गाउँले पारामा। सो गाइस, यहाँबाट बवाल भ्यू देखिन्छ साथीहरू, देख्न सक्नुहुन्छ स्याङ्जासम्म पर्वत, स्याङ्जाको पुरा सिमाना, यो पारीको गाउँ देखिने साथीहरू देख्न सक्नुहुन्छ। नयाँको डाँडो हो, यता चाहिँ खस्कटको गाउँ। अहिले चाहिँ हामी थुम्की आइसकेका छौँ, यसलाई थुम्की भन्छन् साथीहरू। माथिपट्टि झुलेनी, त्यसपछि हामी भन्ज्याङ जानेछौँ साथीहरू। पहिला चाहिँ ढुङ्गा बोक्नलाई खारपानी हिँड्ने बाटो हो। सो गाइस, हामी अहिले झुलेनी आइसक्यो है। देख्न सक्नुहुन्छ हिमाल पुरा देखिएको छ, क्या बवाल देखिएको छ साथीहरू। यहाँबाट हिमाल पनि हेर्न पाइन्छ। चिसो पनि लास्टै छ है साथीहरू यताको मौसम चाहिँ। सो गाइस साथीहरू, म आइसकेको छु भन्ज्याङमा साथीहरू। ट्र्याक्टरमा आइयो बालुवा लोड गर्नको लागि। अब काम गर्न आइसकेपछि जे पनि काम गर्नु पर्यो साथीहरू, तैपनि हामी भन्ज्याङमा आइसकेका छौँ। यहाँको देख्न सक्नुहुन्छ बवाल भ्यू देखिरहेको छ साथीहरू, हिमाल पनि देखिन्छ। भन्ज्याङमा आइसकेका छौँ हामी। टक्क भन्ज्याङमा आइसकेपछि देख्न सक्नुहुन्छ पारिपट्टि देखिने हिमाल पनि देखिरहेको छ साथीहरू। बवाल देखिए साथीहरू। अब मेरो त क्यामेरा नै त्यस्तै भएर मात्रै हो साथीहरू, नत्र चाहिँ बवाल देखिएको छ। तपाईँलाई जुम गरेर देखाउने कोसिस गर्दैछु। यस्तो शानदार देखिरहेको छ नि साथीहरू, कुरै छोडौँ। ट्र्याक्टर यहाँनिर साथीहरू, बालुवा चाहिँ लोड गर्ने उतापट्टि हो साथीहरू। लोड गरेर अब गाडीमा राख्नेछौँ। नवीन भाइले पुरा एक बोरा हानिदिइसके साथीहरू। देख्न सक्नुहुन्छ, तपाईँलाई नयाँ नौलो भिडियो जोड्दैछु। भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला। सो गाइस, म आइसकेको छु भन्ज्याङमा। देख्न सक्नुहुन्छ, तपाईँलाई यहाँबाट भ्यू देखाइराखेको छु। अलि घाम यतैपट्टि भएको कारणले गर्दाखेरि भ्यू पनि बवाल देखिएको छैन साथीहरू, तर देख्नलाई चाहिँ बवालै छ साथीहरू। यता माथि पल्लो भेगपट्टि खारपानी पर्छ साथीहरू। यो पारी देखिने डाँडो चाहिँ जैथान र तलपट्टि चाहिँ यो सुवाराको गाउँ हो, देख्न सक्नुहुन्छ, बवाल देखिए। यतापट्टि चाहिँ भ्यू खासै क्यामेराले चाहिँ राम्रो खिचेन साथीहरू, देख्न सक्नुहुन्छ। यो भन्ज्याङ हो। भन्ज्याङमा चाहिँ अहिले चाहिँ एउटा मात्रै घर छ, तैपनि मान्छे बस्नुहुन्छ। भैँसीहरू नि छन् यहाँ साथीहरू, बाख्रा छन्। यतापट्टि चाहिँ ठ्याक्कै हिमाल देखिएछ साथीहरू, देख्न सक्नुहुन्छ, हिमाल देखिरहेको छ। भ्यू बवाल छ साथीहरू। बालुवा भर्ने यहीँनिर हो साथीहरू। फाइनली गाइज हामीले चाहिँ लोड गरे तीहरू बालुवा। अब जाँदैछौँ ट्र्याक्टरमा, अब तल खस्कोट। सो साथीहरू देख्न सक्नुहुन्छ ठ्याक्कै सिसाबाट पालतिर चाहिँ देखिन्छ साथीहरू। वहाँ गएर हेर्दाखेरि त झन् कहाँ हो कहाँ हो साथीहरू, तैपनि यहाँबाट देख्दाखेरि नजिकै भए चाहिँ देखिएको छ। सो गाइज हामी हिँडिसकेका छौँ ट्र्याक्टरमा, देख्न सक्नुहुन्छ। रुगा पनि लागेको छ, खोकी पनि लागेको छ साथीहरू, आवाज पनि चेन्ज भइरहेको छ। टक्क यहाँबाट हिमाल देखियो साथीहरू। अब बालुवा लोड गरेर चट्ट अब हिँडिसकेका छौँ। धुलै भइएको छ साथीहरू। कपडाको त हालत पुरै नगरौँ, पुरै छोडौँ, अब कपडा कस्तो भयो भन्ने त। यो माथि देखिने साथीहरू सानकोट हो, त्यसपछि माथि हिले छ साथीहरू, अनि छरछरे यता तोरीबारी, यहाँ ठ्याक्कै झुलेनी भन्छन् है साथीहरू यो ठाउँलाई। पारिपट्टि अब देख्न सक्नुहुन्छ काली लेक साथीहरू। झुलेनीबाट ठ्याक्कै तल झरेपछि देखिने भ्यू बवाल छ साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो गाउँ पनि नयाँ गाउँ पनि देखिए
नत्र वासी क्लियर हेर्नु न ती।
बवाल छ है साथीहरू। हामी अहिले खस्कोटमा काममा साथीहरू ट्र्याक्टरसित आएका छौँ बालुवा लोड गर्नको लागि। यहाँबाट देखिने बवाल भ्यू गाउँको साथीहरू। यो पारी देखिने नयाँ गाउँको डाँडो हो पुरै साथीहरू, नयाँ गाउँको गाउँ, तलको गाउँ। सो गाइज यो खस्कटको गाउँ देख्न सक्नुहुन्छ, दामी बवाल देखिएको छ साथीहरू। अपडेट कामको देख्न सक्नुहुन्छ। यता जगसग खनेर नि रेडी भइसकेको छ। म चाहिँ बालुवा बोक्न गएको थिएँ। अब चाहिँ हामी दारतिर जानेछौँ साथीहरू। आज चाहिँ जग पुरै हुँदैन, भोलि जग पुरेपछि, जग थापेपछि त्यसपछि जगमा पुरै हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ काम चाहिँ अपडेट चाहिँ चर्का चर्की छ है आज। र साथीहरू अब दार चिर्नतर्फ लागियो। सो गाइस आइसकियो हामी दार भएको ठाउँमा, देख्न सक्नुहुन्छ दार अप्ठ्यारोमा छ। यहाँबाट झऱ्यो भने तल उहाँ खोलामा जान्छ साथीहरू, अर्जेती खोलामा। अब यसलाई चाहिँ तान्नेछौँ माथि, कसरी हुन्छ साथीहरू।
हो बुढेसकालमा दलबहादुर कान्छाबाले के साह्रो खन्नु त नि गाँठे। ओहो नि यस्तै जवानिया खने भए कति खेत हुन्थ्यो।
बनाएको छु बाबु 10 सालको। आँखा दृष्टिले देख्ने तिम्रो
कति कति महिनामा पुऱ्याइन्छ कोरेङ कुलो भनेर सोधा क्या तिमी नि यार भलक बनाउन बस्यो।
साथीहरू यो मुढोलाई चाहिँ हामी तल ल्याउने छौँ, त्यही भएर यहाँ ठाउँ बनाएको। माथि तान्नलाई नि अलि अप्ठ्यारो भयो, माथि नि भिरालो ठाउँ छ साथीहरू, त्यही भएर अब यहीँ खनेर यसलाई व्यवस्था गरेर चिर्नेछौँ। अप्ठ्यारो छ ठाउँ, देख्न सक्नुहुन्छ तलपट्टि, यहाँबाट तल त फुत्किने भने गइयो साथीहरू। सो साथीहरू हामीले चाहिँ यहाँबाट एउटा दुईवटा थाम, चारवटा हुने थामको दुईवटा गेड, अनि त्यसपछि यहाँ निरल निकालिसक्यो। अप्ठ्यारैमै थियो साथीहरू। जस र साथीहरू देख्न सक्नुहुन्छ यस्तो झाडी हुँदी अब बुट्टा कता कता पल्टेका छन्, त्यही ठाउँमा जाँदै सार्दै गरेछौँ साथीहरू। भिडियोलाई चाहिँ स्क्रिप नगरिकन हेरिदिनु होला, तपाईँहरूको साथ सपोर्ट नै अति महत्त्वपूर्ण छ। अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ दाई अगाडि अगाडि, रोशन माल दाई, दलबहादुर कान्छाबा, यतापट्टि कुमार मामा, गोरे दाई,
हाई गाइसहरू, हामी यो जङ्गलमा पुरा यस्तो दार उठाउँदै हिँड्दैछौँ।
अनि त्यसपछि दाने मामा अनि म। साथीहरू अब जाँदैछौँ। सो साथीहरू देख्न सक्नुहुन्छ हामी जङ्गलको बाटो अनि हामी दार तान्नलाई हिँडेका छौँ साथीहरू। भोलिबाट फेरि जग थापेर त्यसपछि जग पुर्ने अनि गाह्रो लाउने काम गरिन्छ साथीहरू। म चाहिँ अहिले चाहिँ मेरो सिफ्टिङ भयो साथीहरू, अहिले चाहिँ म दारमै हुनेछु है, दारतिरैमै रहनेछु साथीहरू। सो साथीहरू देख्न सक्नुहुन्छ फेद यहाँ छ, अनि त्यसपछि ढलेको मुढो यहाँनिर छ। अब दलबहादुर कान्छाबा नाप्दै हुनुहुन्छ,
सुन्नाका तिमीलाई चिरुवा निरल बनाइदिने हो र कोरिया कान्छ।
बनाइदिने त्यसैको धरम बाटी।
नाप्नु अरे के मगर बस्नु हो र। साथीहरू देख्न सक्नुहुन्छ दलबहादुर कान्छाबा अहिले त चाहिँ क्यामेरामा बोल्नु छ झलझल्ती। साथीहरू कति एनसी हुनु छ नि कान्छाबा, हे बरै।